नमस्कार सम्पूर्ण कक्षा 8 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई युनिट 1 को यो इंग्लिशको युनिट 1 को अल एक्सर्साइजहरूलाई सल्भ गरिदिएको छु, इंग्लिश र नेपालीमा एक्सप्लेन गरिदिएको छु र यो कम्प्लिट गाइड हो र सबै अभ्यासहरूको समाधान तपाईहरुले पाउनुहुनेछ पुरा गाइडको रूपमा। र आज चाहिँ मैले युनिट 1 को तपाईहरुलाई पार्ट 2 बाट चाहिँ आज मैले ग्रामरबाटै सुरु गरेको छु। त्यसो भएको हुनाले तपाईहरुसँग बुक छ भने बुक पल्टाउनु होला। कम्तीमा पनि बुकमा तपाईहरुले क्वेसन हेर्नुभयो भने तपाईहरुलाई क्लियर हुनेछ भन्ने आशाले मैले चाहिँ तपाईहरुलाई भनेको छु। त्यसैले यो भिडियो हेर्नुभन्दा अगाडि कम्तीमा तपाईहरुले चाहिँ पेज नम्बर 5 पल्टाउनु होला। तपाईहरुको चाहिँ टेक्स्ट बुकको चाहिँ 5 लाई पल्टाएर चाहिँ सुरु गर्न गइरहेको छु। यो ग्रामर पोर्सन 1 बाट चाहिँ मैले सुरु गर्दैछु र यसमा तपाईहरुको दिएको छ, म स्क्रिनमा सेयर गरेर तपाईहरुलाई यी सबै कुराहरू देखाउँदै म जानेछु भन्दै म आजको भिडियो सुरु गर्न चाहन्छु। र यसमा सबभन्दा पहिला तपाईहरुको ग्रामर 1 मा ए मा चाहिँ पेज नम्बर 5 मा छ तपाईहरुको चाहिँ यो change the following sentence into yes no questions भनेको छ। त्यसैले मैले यस नो क्वेसनको एउटा स्ट्रक्चर तपाईहरुलाई यहाँ चाहिँ देखाएको छु। सेन्टेन्स टाइपमा स्टेटमेन्टमा subject plus modal auxiliary verbs भनेको can, could र वुडको प्रयोग गरेको छ प्लस भर्ब। र चाहिँ जस्तै एक्जाम्पलमा लिन्डा can win. त्यस्तै यसको क्वेसन बनाउनु पर्यो भने सबभन्दा पहिला तपाईहरुको subject modal subject plus modal can could would plus verb one भनेको छ भने यसको क्वेसन बनाउँदाखेरि तपाईहरुले चाहिँ पहिला मोडल एक्जुलरी भर्बलाई अगाडि ल्याउनु होला, त्यसपछि सब्जेक्ट र भर्ब गर्नु होला, स्ट्रक्चर हेर्नु होला स्क्रिनमा। र जस्तै can Linda win भनेर तपाईहरुले यसरी चाहिँ यसको क्वेसन बनाउन सक्नुहुन्छ। र यसका क्वेसनहरू मैले देखाइदिएको छु र साइडमा मैले आन्सरहरू पनि राखिदिएको छु। Change the following sentence into yes no questions भनेर भनेको छ। They could rescue the victims भनेको छ, तपाईहरुले could they rescue the victims बनाउनु होला, एक्जुलरी भर्बलाई अगाडि ल्याउनु होला। Linda can win the match भनेको छ, can Linda win the match गर्नु होला। Your mother can drive a car भनेको छ, can your mother drive a car भनेर गर्नु होला। You could help me भनेर सोधेको छ, could you help me भनेर यसको क्वेसन बनाउनु होला। He would suggest a solution to a problem भनेको छ, could he suggest a solution to a problem भनेर गर्नु होला। They could do social work भनेको छ, would they do social work भन्नु होला। Your father would take us to the park भनेर सोधेको छ, could your father take us to the park भनेर गर्नु होला। You could come to meet me भनेर सोधेको छ, could you come to meet me भनेर तपाईहरुले यसरी गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईहरुको quick guide to this modals भनेर मैले तपाईहरुलाई तुरुन्तै एउटा गाइड्स चाहिँ राखिदिएको छु, ताकि तपाईहरुले चाहिँ यो तलपट्टिको fill in the blanks using can, could and वुडको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। युज नेगेसन if necessary पनि भनेको छ। त्यसो भएको हुनाले मैले तपाईहरुलाई quick guide to this modals भनेर एउटा चाहिँ चार्ट राखिदिएको छु ताकि तपाईहरुलाई बुझ्न सजिलो होस्। Modal primary use in these examples र चाहिँ एक्जाम्पल फ्रम एबभ भनेर तपाईहरुलाई एउटा चार्ट मैले देखाइदिएको छु। क्यान र कान्टको प्रयोग प्रेजेन्ट एबिलिटी अफ पर्मिसनमा तपाईहरुले क्यान अथवा कान्ट प्रयोग गर्न सक्नुहुन्छ। I can't read without glasses, म चाहिँ चस्मा नभइकन पढ्न सक्दिनँ। यो चाहिँ प्रेजेन्ट एबिलिटीको कुरा भयो अथवा पर्मिसनमा दुईटा कन्डिसनमा तपाईहरुले चाहिँ क्यान र कान्टको प्रयोग गर्न सक्नुहुन्छ। नेगेटिभमा कान्ट र पोजिटिभमा क्यान। त्यस्तै कुड र कुडन्टको प्रयोग कसरी गर्नुहुन्छ भने पास्ट एबिलिटी हो यो। What you were able to do before, पहिला के गर्न सक्षम हुनुहुन्थ्यो भने पास्ट कन्डिसनमा छ। जस्तै she couldn't ride a bike last year, तिनी चाहिँ गत वर्ष बाइक चलाउन सकिँदैन थियो, लास्ट इयर भनेर आएको छ नि त, पास्ट टाइम एडभर्बियल आएको छ, त्यसले गर्दा कुडन्ट तपाईँहरूले चाहिँ अथवा कुड प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै वुडको प्रयोग भनेको इमेजिनेरी सिचुएसन अर प्रिफरेन्स आयो भने तपाईँहरूले वुड रादर अथवा वुडको प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ यो काल्पनिक चाहिँ अवस्था, यो चाहिँ सिचुएसनहरू तपाईँहरूले अवस्थाहरू चाहिँ देख्नुभयो भने त्यो अवस्थामा वुडको प्रयोग गर्न सक्नुहुन्छ। I would drive around the city, मैले चाहिँ यो सिटीभरि चाहिँ सिटीको चाहिँ भरि ड्राइभ गर्नेछु भनेर चाहिँ त्यो एउटा चाहिँ काल्पनिक इमेजिनेरी सिचुएसन चाहिँ क्रिएट गरेको छ भनेर तपाईँको बुकले चाहिँ यसरी चाहिँ दिएको छ। र त्योसँग सम्बन्धित मैले चाहिँ एक्सर्साइजहरू यसपछि तपाईँहरूलाई fill in the blanks using can, could and would, use negative if necessary भनेर तपाईँहरूले बुकले दिइसकेको छ 5मा र त्यही अनुसार मैले सल्भ गरिदिँदैछु। र तपाईँहरूको क्वेसन दिएको छ यतापट्टि, I go to the party last night because I was sick भनेको छ। त्यस्तै गरेर बीमा तपाईँहरूको चाहिँ बीमा त्यस्तै गरेर चाहिँ तपाईँको दिइरहेको छ सेन्टेन्स। त्यस्तै गरेर तपाईँहरूको चाहिँ बीमा पनि सेन्टेन्स दिएको छ र एवं रीतिले तपाईँहरूको चाहिँ सेन्टेन्सहरू यहाँ दिएको छ। र यो चाहिँ बुकमा दिएका सेन्टेन्सहरू जी नम्बरसम्म छ, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। र यसको सोल्युसन मैले राइट साइडमा देखाइदिएको छु। राइट साइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ यो I go to the party भनेर जुन आईमा तपाईँहरूको चाहिँ यो ब्ल्याङ्क प्लेस दिएको छ, त्यसमा चाहिँ तपाईँहरूले I couldn't go to the party last night because I was sick भनेर लेख्न सक्नुहुन्छ, किनभने त्यो पास्टमा चाहिँ दिएको सिचुएसन छ लास्ट नाइट भनेर, त्यसले गर्दा कुडको प्रयोग गर्नु होला। त्यस्तै गरेर यो बीमा चाहिँ तपाईँहरूले चाहिँ can Ganesh cook Thakali food भनेर तपाईँहरूले चाहिँ एबिलिटी कुरा गर्नु होला, किनभने बीमा चाहिँ यस I can भनेर दिइसकेको छ। त्यस्तै सीमा हेर्नुहोस् त, my sister ride a bike last year but now she भनेर सोधेको छ। त्यतिखेर तपाईँले my sister couldn't गर्न सक्नु पर्यो, couldn't ride a bike last year but now she can भनेर तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को छ तपाईँहरूको चाहिँ if I had a car I would drive it around the city भन्न सक्नुहुन्छ। त्यस्तै गरेर कार I could गर्न पर्यो, के अरे सरी I would गर्न पर्यो, किनभने यो इफ क्लासमा भर्ब टु आयो भने तपाईँले वुड प्लस भवन गर्ने एउटा रुल पनि छ भने अर्को कुरा यो चाहिँ कस्तो छ भने यदि मसँग गाडी भइदिएको भए भनेर यो इमेजिनेरीको कुरा गरेको छ, त्यसैले वुडको प्रयोग गर्नुहोला। त्यस्तै गरेर ई नम्बरमा छ lots of dinosaur walk on land but some भनेर सोधेको छ, but some could fly or even swim भनेर तपाईँहरू गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को नम्बर ईमा छ I wish भनेको छ, यो पनि एउटा इमेजिनेरीको कुरा छ, त्यसैले they would take us to take a new place भनेर तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यस्तै गरेर एफ नम्बरमा I couldn't read, G नम्बरमा I couldn't read without my reading glasses where are they भनेर तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। र यसमा गएर I would rather go to the cinema today भनेर तपाईँहरूले यसरी चाहिँ गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यसपछि तपाईँहरूको रिडिङतिर जाउँ भाइ बहिनीहरू। यो पेज नम्बर सिक्समा हेर्दा तपाईँहरूको यस पेज नम्बर सिक्समा नै दिएको छ, तपाईँहरूको रिडिङ सेकेन्ड भनेर बुकले दिएको छ, तपाईँहरू बुक छ भने पल्टाउनु होला। र त्यहाँ आन्सर this questions भनेर पहिला दिएको छ र चाहिँ पहिलो क्वेसन छ what is the type of the text given below भनेर सोधेको छ। तपाईँहरूले आन्सर यसरी लेख्नु होला, the text is a formal request letter भन्नु होला। त्यस्तै बीमा सोधेको छ what do you think it is about भनेर सोधेको छ। तपाईँहरूले चाहिँ it is about the students of grade 8 requesting their headmaster to improve and increase the facilities in the school's computer lab भनेर तपाईँहरूले कम्प्लिट यसरी आन्सर दिन सक्नुहुन्छ भाइ बहिनीहरू। र त्यसपछि रिक्वेस्ट लेटर तपाईँहरूको बुकमा दिएको छ पेज नम्बर 7मा, त्यसमा हेर्नु होला अ रिक्वेस्ट लेटर भनेर दिएको छ। म त्यहीँ भएको प्यासेज जस्ट म तपाईँहरूलाई चाहिँ म स्क्रिन सेयर गरेको छु। Kusma 9 Parbat 27 April 2023. That head teacher, the head teacher Adarsha Secondary School, Kusma Parbat. Subject request to increase computer lab facilities. Respected sir, we are very grateful that you have been successful in establishing a computer lab at our school. We are overjoyed seeing a computer lab at our school. The lab provides us with the most up-to-date learning devices. It helps us gain technological knowledge too. This admirable effort, however, is not quite sufficient in accomplishing its goal. In fact, the lab is lacking some necessary equipment. To begin with, there are insufficient numbers of computers. Second, only a few computers have the required software installed. This limits our learning. Third, our lab does not have an internet connection, so we cannot access the vast world of knowledge and information. So we would be thankful if you provided us with all the necessary भनेर तपाईँहरूले यसरी बुझ्न सक्नुहुन्छ। तपाईँहरूको चाहिँ we would be thankful if you provide us with all the necessities for a modern computer lab at our school. We would welcome your reply to our request.
Thank you, yours faithfully, students of grade 8 भनेर तपाईँहरूको बुकमा दिएको छ भाइ बहिनीहरू। तपाईँहरूलाई मैले यो बुकमा तपाईँहरूको चाहिँ जुन बुकमा दिएको छ पेज नम्बर 7 मा रिक्वेस्ट लेटर, यसमा चाहिँ यो रेडमा दिएको जुन वर्डहरू छ, हाइलाइट गरेका वर्डहरू छन्, यसको नेपालीमा पनि मैले तपाईँहरूलाई मिनिङ यहाँ चाहिँ राखिदिएको छु स्क्रिनमा, ताकि तपाईँहरूलाई त्यो रेडमा दिएका जुन रेडमा हाइलाइट गरेका वर्डहरू छन् प्यासेजमा, त्यसको चाहिँ मिनिङ जान्नलाई सजिलो होस् भनेर हो। ग्रेटफुल भनेर वर्ड दिएको छ, त्यसको कृतज्ञता, आभारी भनेर बुझ्नुहोला। ओभरजोइड भनेर दिएको छ, त्यसको मिनिङ चाहिँ अत्यन्तै खुसी भनेर बुझ्नुहोला। एडमिरेबल भनेर दिएको छ, त्यो भनेको प्रशंसा योग्य भनेको हो। त्यस्तै ल्याकिङ भनेको छ, ल्याकिङ भनेको अभाव भएको भनेर बुझ्नुहोला। इक्विपमेन्ट भनेको चाहिँ उपकरण भनेर बुझ्नुहोला। इन्सफिसियन्ट भनेको अपर्याप्त अथवा पुरा पर्याप्त नभएको भनेर बुझ्नुहोला। सफ्टवेयर भनेको त सफ्टवेयर नै भइहाल्यो। यी वर्डहरू तपाईँहरूलाई दिएको छ। र यसपछि भाइ बहिनीहरू, यो लेसनको म जस्ट तपाईँहरूलाई पछि म तपाईँहरूलाई जस्ट यो नेपालीमा सबै चाहिँ यो लेसनलाई मैले ट्रान्सलेट गरेर देखाइदिएको छु, ताकि तपाईँहरूलाई यो लेसन बुझ्न सजिलो होस् भनेर। कुस्मा 9 पर्वत, 27 April 2023, प्रधानाध्यापक, आदर्श माध्यमिक विद्यालय कुस्मा पर्वत, विषय कम्प्युटर प्रयोगशालाका सुविधाहरू बढाइदिन अनुरोध भनेर तपाईँहरूको बुकमा दिएको छ। र आदरणीय सर, हामी हाम्रो विद्यालयमा कम्प्युटर प्रयोगशाला स्थापना गर्न सफल हुनुभएकोमा तपाईँप्रति धेरै आभारी छौँ। विद्यालयमा कम्प्युटर प्रयोगशाला देखेर हामी अत्यन्त खुसी भएका छौँ। यस प्रयोगशालाले हामीलाई आधुनिक सिकाइका उपकरणहरू उपलब्ध गराएको छ र यसले हामीलाई प्राविधिक ज्ञान हासिल गर्न पनि सहयोग गरेको छ। तर तपाईँको यो प्रशंसनीय प्रयास हाम्रो उद्देश्य पूरा गर्नका लागि पर्याप्त भने छैन। वास्तवमा प्रयोगशालामा केही आवश्यक सामग्रीहरूको कमी छ र पहिलो कुरा कम्प्युटरहरूको सङ्ख्या पर्याप्त छैन। दोस्रो, केही कम्प्युटरहरूमा मात्र आवश्यक सफ्टवेयर जडान गरिएको छ र यसले हाम्रो सिकाइलाई सीमित बनाएको छ। र तेस्रो, हाम्रो प्रयोगशालामा इन्टरनेट जडान छैन, त्यसैले हामी ज्ञान र जानकारीको विशाल संसारमा पहुँच गर्न सक्दैनौँ। र यदि तपाईँले हाम्रो विद्यालयको कम्प्युटर प्रयोगशालाका लागि सबै आवश्यक सुविधाहरू उपलब्ध गराइदिनु भयो भने हामी अत्यन्त आभारी हुनेछौँ। गराइदिनु भयो भने हामी अत्यन्त आभारी हुनेछौँ। हाम्रो अनुरोधप्रति सकारात्मक जवाबको अपेक्षा गर्दछौँ। धन्यवाद, भवदीय कक्षा 8 का विद्यार्थीहरू भनेर एउटा चाहिँ तपाईँहरूलाई चाहिँ यो रिक्वेस्ट लेटर दिएको छ पेज नम्बर 7 मा। योसँग सम्बन्धित केही चाहिँ मिनिङहरू तपाईँहरूको चाहिँ एक्सर्साइजमा दिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। पेज नम्बर 8 को एमा हेर्न सक्नुहुन्छ। The meanings of some of the words from the above letter are given below. The words are screamed, unscreamed and write them भनेर तपाईँहरूको चाहिँ दिएको छ। यो बुकमा चाहिँ केही लेटरहरू यहाँ तपाईँहरूलाई दिएको छ र ती वर्ड्सहरू चाहिँ स्क्रिम्ड वर्ड्सहरू छन् र तपाईँहरूले यसलाई अनस्क्रिम्ड र चाहिँ छ बनाएर तपाईँहरूले चाहिँ यसलाई लेख्नुपर्नेछ। भन्न खोजेको के हो भने यहाँ चाहिँ जुन स्पेलिङहरू दिएको छ तपाईँहरूको बुकमा, जुन स्पेलिङहरू दिएको छ तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। मैले स्क्रिनमा पनि राखिदिएको छु, बुकमा पनि छ र यसको चाहिँ मैले चाहिँ करेक्ट वर्ड भनेर पछाडिपट्टि राखिदिएको छु स्क्रिन वर्डहरूलाई। त्यहाँ तपाईँहरूले गर्ने के हो भने भाइ बहिनीहरू, त्यहाँ चाहिँ मिनिङहरू यता र उता बनाएर उल्टो पाल्टो बनाएर दिएको छ, त्यसलाई तपाईँहरूले एउटा करेक्ट वर्डको रूपमा चाहिँ तिनै स्पेलिङहरूलाई मिलाएर, तिनै अल्फाबेटहरूलाई मिलाएर तपाईँहरूले चाहिँ मिलाउने हो। र यसमा चाहिँ त्यो जुन सुरुमा दिएको छ AMIRDALEB भनेर दिएको छ, having qualities that you admire and respect भन्ने वर्डको चाहिँ मिनिङ हुँदा एडमिरेबल भनेर तपाईँहरूले करेक्ट वर्ड गर्ने हो। मैले हरियोमा आन्सर देखाइदिएको छु। त्यस्तै गरेर अर्को छ तपाईँहरूको ल्याकिङ लेख्ने हो, त्यहाँ स्पेलिङ हेर्नु होला, यो स्क्राम्ड भएको वर्डहरूलाई चाहिँ मिलाएर ल्याकिङ भनेर लेख्ने हो। त्यस्तै अर्को इक्विपमेन्टलाई पनि त्यस्तै भएको छ, मैले यतापट्टि करेक्ट वर्ड बनाइदिएको छु स्पेलिङ सहित, तपाईँहरूलाई अल्फाबेटिकल मिलाएर, अथवा अल्फाबेटिकल पनि नभनौँ, स्पेलिङ मिलाएर इक्विपमेन्ट गरिदिएको छु। त्यस्तै गरेर यतापट्टि भास्ट, त्यस्तै सफ्टवेयर भनेर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यसपछि तपाईँहरूलाई बीको चाहिँ बीमा जाउँ। बीमा तपाईँहरूको चाहिँ आन्सर this questions भनेर दिएको छ र पहिलो क्वेसन छ who wrote the letter भनेर दिएको छ।
तपाईँहरूले चाहिँ "The students of grade 8 wrote the letter" भनेर लेख्नुभयो हुन्छ। हु आउँदा डाइरेक्ट आन्सर लेख्नु होला। त्यस्तै नम्बर बीमा छ, "Who is the letter addressed to" भनेर दिएको छ। यो चाहिँ के हो भने भाइ बहिनीहरू, कसलाई एड्रेस गर्ने भनेको हो। The letter is addressed to the teacher of Adarsh Secondary School भनेर लेख्नु होला। त्यस्तै क्वेसन नम्बर सीमा छ, Why are the students of grade 8 grateful to the teacher? Head टिचरमाथि उनीहरू किन एकदमै लाई चाहिँ किन एकदमै कृतज्ञता व्यक्त गर्छन् भनेर सोधेको छ। तपाईँहरूले यसरी लेख्नु होला, They are grateful to the head teacher because the head teacher are successful in establishing a computer lab at their school भनेर तपाईँहरूले यसरी आन्सर लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर क्वेसन नम्बर डीमा आएको छ, Why are the students very happy about the computer lab भनेर सोधेको छ। किन खुसी छन् भनेर। They are happy about the computer lab because the lab provides them with up to date learning devices and helps them gain technological knowledge भनेर लेख्नु होला। त्यस्तै गरेर नम्बर ईमा छ, List the three issues the students talk about. के को बारेमा कुरा गरे, के मुद्दा उठाएर तिनीहरूले कुरा गरे, त्यो मुद्दाको लिस्ट तयार गर्नुहोस् भनेर भनेको छ। तपाईँहरूले चाहिँ the three issues are भनेर यसरी लेखिदिनु भयो भने राम्रो। There is an insufficient number of computers. Only a few computers have the required software installed. The lab does not have an internet connection भनेर तिनवटा इस्युहरू चाहिँ त्यहाँ को बारेमा कुरा गरेको भनेर तपाईँहरूले यसरी चाहिँ लेख्न सक्नुहुन्छ भाइ बहिनी। त्यसपछि तपाईँहरूको mention a problem you are facing at your school, how is it affecting your study, discuss with your friends भनेर तपाईँहरूलाई एउटा चाहिँ क्वेसन दिएको छ नम्बर सीमा। तपाईँहरूले चाहिँ यो अलिकति क्रिएटिभ राइटिङ पाराको क्वेसन छ। मैले यसलाई पनि सल्भ गरिदिने कोसिस गरेको छु। तपाईँहरू स्क्रिन हेरेर पनि जान्न सक्नुहुन्छ। One of the major problems in our school is that the library has very few books related to modern science and literature. The negatively affects our studies. It becomes difficult for us to carry out extra research or read beyond our textbooks. As a result, we have to depend only on what the teachers teach in the classroom because there are not enough reference materials available to explore new topics and gain deeper knowledge भनेर तपाईँहरूले यसरी चाहिँ लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। र यसको मैले तपाईँहरूलाई अलिकति सजिलो होस् भनेर नेपालीमा पनि मैले राखिदिएको छु। हाम्रो विद्यालयको एउटा मुख्य समस्या भनेको पुस्तकालयमा आधुनिक विज्ञान र साहित्यसँग सम्बन्धित पुस्तकहरूको धेरै कमी हुनु हो। यसले हाम्रो पढाइमा नकारात्मक असर पारेको छ र पाठ्य पुस्तकभन्दा बाहिरका विषयहरू पढ्न वा थप अनुसन्धान गर्न हामीलाई कठिनाई हुन्छ। परिणामस्वरूप नयाँ विषयहरूबारे गहिरो ज्ञान हासिल गर्न आवश्यक सन्दर्भ सामग्री नहुँदा हामी शिक्षकले कक्षामा पढाएको कुरामै मात्र निर्भर हुन बाध्य भएका छौँ भनेर यस्तो खालको तरिकाले लेख्नुभयो भने धेरै राम्रो हुन्छ भाइ। र यस्तै गरेर मैले ग्रामरमा पुगेँ। म अब एकचोटि ग्रामर सेकेन्डमा छ तपाईँहरूको पेज नम्बर 8मा। यसमा दिएको छ, The sentence are from the letter, complete them with the missing words भनेर दिएको छ तपाईँहरूलाई क्वेसन। र तपाईँहरूको चाहिँ क्वेसन यस्तो खालको चाहिँ दिएको थियो तपाईँहरूको फाइभवटा क्वेसनहरू र मैले यसको चाहिँ आन्सर तल देखाइदिएको छु आन्सर्स भनेर। ग्रेड 8 स्टुडेन्ट्स भनेपछि तपाईँहरूले आर लेख्नु होला, grateful for the computer lab, किनभने त्यो प्यासेज तपाईँहरूले पढ्नुहोस् र त्यहाँ भएका मिसिङ वर्ड मात्रै लेख्ने हो। The lab provides, ल त्यहाँ प्रोभाइड्स the missing भएको थियो, provides us with the most up to date learning device. त्यस्तै अर्को छ, It helps us gain technological knowledge too. And number डीमा छ, only a few computers have गर्नु होला the required software installed, the limits our learning भनेर, sorry, this limits our learning भनेर यो मिसिङ भएका वर्ड्सहरू छ जुन तपाईँहरूको चाहिँ लेसनमा, त्यहीँबाट चाहिँ मैले चाहिँ त्यो वर्डहरू राखिदिएको र त्यो हरियोमा देखाएको चाहिँ मिसिङ भएका वर्डहरू हुन् भनेर तपाईँहरूले यसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ भाइ बहिनी। र यसपछि तपाईँहरूलाई चाहिँ Rearrange the jumbled words to form correct sentence in simple present as shown in the example भनेर तपाईँहरूको बुकमा दिएको छ पेज नम्बर 9मा, तपाईँहरू हेर्न सक्नुहुन्छ। Example, leave the bus at 9 AM to Dharan भनेको छ। The bus to Dharan leaves at 9 AM भनेर तपाईँहरूले यसरी चाहिँ लेख्न सक्नुहुन्छ। र तपाईँहरूले प्रयोग गर्दाखेरि भाइ बहिनीहरू सिम्पल प्रेजेन्टको प्रयोग गर्नुहोला। सिम्पल प्रेजेन्ट भनेको subject plus verb one verb five plus object हो। र त्यसलाई तपाईँहरूले के ख्याल गर्नु पर्यो भने यसको जुन तपाईँहरूले जम्पल वर्डहरूलाई चाहिँ एउटा सेन्टेन्स बनाउँदाखेरि सब्जेक्ट अनुसारको भर्ब चाहिँ ख्याल गर्नुहोला, किनभने सब्जेक्ट सिङ्गुलर भए भर्ब सिङ्गुलर हुन्छ, सब्जेक्ट प्लुरल भए भर्ब प्लुरल हुन्छ भन्ने कुरा पनि ख्याल गर्नुहोला। जसरी यसमा तपाईँहरूले एक्जाम्पलमा देख्नुभएको छ, the bus to Dharan भन्दा लिभ्स भनेर गरिएको छ नि त। लिभमा त्यहाँ तपाईँहरूको चाहिँ क्वेसनमा लिभ मात्रै दिएको छ, तर आन्सर हेर्दा लिभ्स गरिएको छ। त्यो कुरालाई ध्यान दिएर अरू क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ र म स्क्रिनमा तपाईँहरूलाई देखाइदिन चाहन्छु। The work he is a department स्टोरको मैले यतापट्टि हरियोमा आन्सर देखाइदिएको छु, he works in a department store. त्यस्तै गरेर अर्को छ Suman does his laundry at the weekend. हेर्नु होला, मैले डाइरेक्ट आन्सर देखाइदिएँ। त्यस्तै गरेर अर्को छ my friends and I go मात्रै भनिएको छ, हेर्नुहोस् त त्यहाँ, किनभने त्यो प्लुरल भयो नि त, त्यसैले go to the cinema once a month. त्यस्तै गरेर नम्बर डीमा चाहिँ तपाईँहरू my neighbour never gives me a nice gift भन्न सक्नुहुन्छ। My neighbour never gives me a nice gift भनेर तपाईँहरूले चाहिँ सेन्टेन्स बनाउन सक्नुहुन्छ सिम्पल प्रेजेन्ट टेन्सको। त्यस्तै गरेर अर्को छ Akash always loves playing the guitar. त्यस्तै नम्बर एफमा छ my mother is doctor. त्यस्तै गरेर अर्को छ she always drives her scooter too fast. त्यस्तै गरेर अर्को छ a lot of people work during the day भनेर एच नम्बरमा। त्यस्तै आई नम्बरमा where does your brother work. र त्यसपछि चाहिँ जे नम्बरमा छ what time does your sister get up every day भनेर तपाईँहरूले यसरी चाहिँ सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गरेर यो जम्पल वर्डको करेक्ट सेन्टेन्स बनाउन सक्नु। र यसपछि मैले तपाईँहरूलाई अलिकति रुलको कुरा देखाउँ, किनभने रुल देखाइदिइसकेपछि मात्रै तपाईँहरूलाई गर्न सजिलो होला भनेर हो। I, you, we, they आयो भने base form of the verb हो, त्यसैले they love sports यो आउँदाखेरि भर्ब वान प्रयोग गर्नु होला भनेको हो। He, C, it आउँदाखेरि भर्ब फाइभ प्रयोग गर्नु होला, यस अथवा एस लगाएर, जस्तै पेटर स्टार्ट्स his day. नेगेटिभमा भयो भने तपाईँले I, you, we, देमा चाहिँ do not अथवा डन्टको प्रयोग गर्न सक्नुहुन्छ बेस फर्ममा, जस्तै they don't play football. त्यस्तै नेगेटिभ he, C, it आयो भने त्यतिखेर डज नटको प्रयोग गर्नु होला र बेस फर्म अथवा भर्ब वान राख्नु होला, his mother doesn't like it. र भर्ब इन्डिङ इन why आएको छ भने चेन्ज why into आइएसमा चेन्ज गर्नु होला, जस्तै मदर बिलिभ छ भने मदर बिलिभ्स गर्नु होला। बिइएलआइइएफलाई चाहिँ तपाईँहरूले बिलिभ्स गर्न सक्नुभयो। त्यस्तै गरेर verb ending in S, S, H, CH, O अथवा एक्स आयो भने त्यसमा एड इएस थप्नु होला, जस्तै he watches आयो नि त, सिएच आयो भने इएस थप्नु होला, टिच आयो भने टिचेस गर्ने हो टिभी भनेर तपाईँहरू गर्न सक्नुहुन्छ। त्यस्तै गरेर बी भर्बमा चाहिँ is am, be verb भनेको बी हो, बी भर्ब आउँदाखेरि is am are प्रयोग गर्नु होला, मदर is strict भनेर तपाईँहरू यसरी गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। अब म तपाईँहरूलाई ढिलो नगरिकन मैले चाहिँ तपाईँहरूलाई एक्सर्साइजतिर लिएर जाँदैछु। एक्सर्साइजमा तपाईँहरूको दिएको छ complete the following text using the present simple form of the verbs in the brackets भनेर तपाईँहरूलाई चाहिँ क्वेसन दिएको छ र क्वेसन यस्तो खालको क्वेसन तपाईँहरूलाई दिएको छ, ब्राकेटमा वर्डहरू छ र यसको मैले तपाईँहरूलाई करेक्ट गरेर देखाइदिँदैछु। करेक्टेड टेक्स्ट भनेर पेटर ह्यान्सर स्टार्ट्स गर्नु होला, किनभने त्यो starts his day at 7 a 7. He has हुन्छ, हिसँग has गर्नु होला। His breakfast in the kitchen with all the family. He likes गर्नु होला orange juice, toast and milk. He always has an apple गर्नु होला। His mother believes गर्नु होला, भिई आउँदाखेरि यस थप्नु होला, बिलिभ्स गर्नु होला। An apple a day keeps the doctor away, a day keeps गर्नु होला। आफ्टर ब्रेकफास्ट पेटर मेक्स गर्नु होला his bed and tidies, TIDY आयो भने टिआइडिएस गर्ने हो नि त भाइ बहिनीहरू। अघि मैले तपाईँलाई वाइ आयो भने IS गर्नुहोस् भनेको थिएँ। Of his bedroom. He gets आयो ready for lessons. He mustn't be late. His mother is very, be भर्बमा चाहिँ इज गर्नु होला, भेरी स्ट्रिक्ट। 8 AM अथवा 8, the mother, sorry, the other Hanson kids start भयो। किड्स आउने बित्तिकै तपाईँहरूको स्टार्ट मात्रै गर्न पर्यो, किनभने त्यो प्लुरल भयो। Their lessons. At mid day they have भयो their lunch. Then it is sports time. They love playing baseball in line, skating and skateboarding. After a refreshing shower, the famous Hanson brothers rehearse. ल हेर्नुहोस् है, The famous Hudson Brothers भनेको छ, त्यही भएर rehearse till dinner because their fans are very demanding. They want every detail to be okay. Peter and his brothers do not have, यो नेगेटिभ भएको हुनाले, do not have dinner with their parents as their father is always late. Their mother does not like it very much, so at weekends they are always together भनेर तपाईहरू यसरी गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। र ब्राकेटमा नट दिएको अवस्थामा do not र डज not मध्ये एउटा प्रयोग गर्न सक्नुहुन्छ। भर्ब भएको बेलामा, बी भर्ब भयो भने त is not, am not र are not गर्ने हो भाइ बहिनीहरू। त्यस्तै गरेर म तपाईहरुलाई अर्को जाँदैछु एउटा। त्यसपछि तपाईहरुलाई दिएको छ, बुकले दिएको कुरालाई गरौँ। यो राइटिङ टप्सतिर जाउँ। राइटिङको चाहिँ study the sports time table below and interpret it भनेर दिएको छ। जनता सेकेन्डरी स्कुल भनेर चाहिँ इन्टर हाउस फुटबल टुर्नामेन्ट भनेर एउटा डेटा दिएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। र date time May 3, May 4, May 5 भनेर 10 to 12 AM, त्यस्तै गरेर 1 PM onwards भनेर opening registration of teaching and playing culture, अनि मे 4मा कल्चरल पर्फर्मेन्स, मे 5मा, मे 4मा cultural performance by grade 8 students and 5मा चाहिँ फाइनल म्याच भनेर यता यता त्यस्तो गरेर एउटा तपाईहरुलाई बुकमा डेटा दिएको छ। र त्यो डेटाको आधारमा तपाईहरुले यसरी व्याख्या गर्नुपर्नेछ। यो डेटा एनालाइसिस गरेर लेख्ने हो। The table shows the sports timetable of an inter-house football tournament organized by Janta Secondary School. The tournament will be held from May 3 to 5. May 5. On May 3, the program will begin with the opening ceremony and registration of teams and players from 10 a.m. to 12 a.m. After 1 p.m., a football match will be played between Sagarmatha House and Manaslu House. On May 4, grade 8 students will present cultural performance in the morning. In the afternoon, Machhapuchhre House will play against Annapurna House on May 5. The final match will be held in the morning after 1 p.m. And there will be a prize distribution ceremony and the closing program of the tournament भनेर यसरी तपाईहरु व्याख्या गर्न सक्नुहुन्छ भाइ। यस्तै गरेर तपाईहरुको चाहिँ बी नम्बरमा दिएको छ। Then यो तपाईहरुले चाहिँ अब यो बी नम्बरमा दिएको छ, below is a application for hostel रेजिस्ट्रेसनको कुरा दिएको छ। Fill in with your personal details भनेर चाहिँ एउटा यस्तो खालको चाहिँ तपाईहरुलाई चाहिँ फर्म दिएको छ र यो फर्म अनुसार चाहिँ फिलअप गर्ने कुरा मैले स्क्रिनमा सेयर गरिदिएको। र तपाईहरुले लेख्दाखेरि यसरी लेख्नुभयो भने हुन्छ। यो फर्म हो, यो जस्ट फर्मलाई फिलअप गर्ने हो। र चाहिँ यो हाइएस्ट यो जन्मभूमि चाहिँ यो के भनेको छ भने मेरो जन्मभूमि सेकेन्डरी स्कुल भनेको छ, हेर्नुहोस् त। त्यसपछि गङ्गबु भनेर दिएको छ। गङ्गबु गणेशस्थान भनेर चाहिँ एउटा विद्यालयले होस्टेल रेजिस्ट्रेसन फर्मको डेभलप गरेको छ र चाहिँ पर्सनल इन्फर्मेसन भनेको छ। मैले तपाईहरुलाई एउटा स्क्रिनमा त्यसको सबै डिटेल्सलाई चाहिँ मैले गरेर देखाइदिएको छु ताकि तपाईहरुले पनि यस्तै किसिमले चाहिँ प्र्याक्टिस गर्नुहोस् भनेर हो। त्यसो भएको हुनाले मैले यसलाई सबै कुरा नभनिकन म अगाडि बढ्न चाहन्छु। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु र यसपछिको भिडियोमा म तपाईहरुलाई चाहिँ लेसन 2 लिएर उपस्थित हुनेछु भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। र भाइ बहिनीहरू, तपाईहरुको यो आफ्नै च्यानल भएको हुनाले यसलाई सधैँ माया गर्नुहोला, यसलाई चाहिँ कमेन्ट गर्न नबिर्सनुहोला, सेयर गर्न नबिर्सनुहोला, सब्सक्राइब गर्न नबिर्सनुहोला र प्लेलिस्टमा गएर कक्षा 8 का या पुराना क्वेसनहरूको सोलुसन पनि हेर्न नबिर्सिनुहोला भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। हस् त, नमस्कार, तपाईहरुको दिन शुभ रहोस्।